सुगरले हो कि प्रेसरले हो कि, हिजो बेलुका पनि यस्तो साह्रो पार्यो है। अनि बुढीलाई उठेर जाउँ न हस्पिटल भनेको। मेरो त भ्लगै युट्युबले अब खोइ भाइरलै गराइदिँदैन हौ, के हो के हो यार। 702 मिटर छ कि यो पुल, साइकलमा कट्नलाई 3 मिनटै लाग्छ यार। आमामा, त्यही नै हो, दुबई छोडेर आएर चाहिँ एकदम पछुतो लागिरहेको छ अहिले। यहाँ अझै 2-3 दिनदेखि कामै चलेको छैन मजाले। यस्तो दुःख चाहिँ गर्नै पर्छ है साथीहरू।
अब मोटरबाट पानी आइहाल्छ सरर, लाइन छैन, अब उताबाट बोक्नु पर्ने भयो पानी हरर।
हो दादा, हो दादा, कस्तो होइन यो, कहिलेदेखि कर्नी छोडिहाल्नु भएछ? हुरहुर। ल, हामी चाहिँ
भात खाने बेलामा पनि।
Good morning guys, welcome back to my another new vlog. साथीहरू सबैजनालाई स्वागत छ। अनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। काममा जाँदैछु साथीहरू, के भन्नु अब सन्चै छु भन्दा पनि साथीहरू यस्तो छ कि राति राति हुँदी चाहिँ अलिक अब साह्रो साह्रो पार्छ, केले हो कोनि, सुगरले हो कि प्रेसरले हो कि। हिजो बेलुका पनि यस्तो साह्रो पार्यो है। अनि बुढीलाई उठेर जाउँ न हस्पिटल भनेको, बुढी फेरि सुतेपछि यस्तो सुत्छ है, अब के भन्ने। अनि त्यही हो, अब काम चाहिँ गर्नै पर्यो होइन। अब नेक्स्ट महिना मेरो छोरीको बर्थडे हो, त्यसको लागि भए पनि अब दुःख गर्नुपर्ने हुन्छ। यहाँबाट लगभग 3 किलो 4 किलोमिटर साइकल कुदाएर बिहानै यसरी देख्न सक्नुहुन्छ, हुस्से लागिरहेको बेला जानुपर्ने हुन्छ। अनि अब मसँग जाने दाइ पनि यहाँ आज अस्ति माघ 1 गतेदेखि छुट्टी बस्नुभएको, आज 7 गते भइसक्यो, 8 गते भइसक्यो होइन। खोइ जाने हो कि नजाने हो, फोन पनि स्विच अफ गरेर बस्नु भएको छ। अनि त्यहाँबाट अनि केही टुङ्गै छैन। अनि म मात्रै गइराखेको छु 2-3 दिनदेखि होइन। म पनि 5 गतेदेखि गइराखेको छु, 2 दिन भयो आजसँग, आजसँग 3 दिन हुन्छ भनौँ न। अनि एक्लै भइरहेछ काममा गइ पनि मेरो। अब अस्ति हुँदा त दाइसँग गएको थिएँ, अब यहाँ दाइसँग सोध्छु जानुहुन्छ कि हुन्न, त्यस पछाडि अनि जानुभयो भने भयो, जानु भएन भने म चाहिँ लाग्छु है त साथीहरू। साथीहरू अहिले आउँदाखेरि दाइको घर पनि निस्केको थिएँ है। दाइ चाहिँ अझै पनि बिहेबाट आउनु भएको रहेन रहेछ। अस्ति माघ 1 गते, 2 गते, 3 गते चाहिँ हाम्रो यहाँ मेलाको लागि छुट्टी थियो है। अनि त्यहाँबाट फेरि दाइहरूको चाहिँ दाइको बहिनीको बिहे थियो, अनि 6 गतेको बिहे थियो। अनि हिजो 6 गते, आज 7 गते हो कि कति गते हो, 8 गते होला, कति हो थाहा नै छैन साथीहरू। अनि अहिले मैले दाइको मम्मीलाई सोधेको, दाइ आउनु भएकै रहेन रहेछ। सो फोन गरेको, फोन पनि स्विच अफ छ है। यस्तै छ साथीहरू, अब म मात्रै जानु पऱ्यो होइन। बिहान बिहानै चिसो यस्तो छ, आमामामा के भन्ने, चिसोमा दुःख गर्नु परेको छ, मुटु चिसो हुने खालको चिसो छ, के गर्नु। आज फेरि टोपी लाउनु पनि बिर्सेछु मैले हो, कपाल किक्रिक्कै भइरहेको छ। हिजो पनि काममा गएँ, बेलुका आएको होइन, ढिलो ढिलो भयो आउँदाखेरि, नुहाइनँ क्या, अनि जाडो भएर यस्तो चिसो छ। अनि यहाँनिर मेला लागेको थियो अस्ति भव्य है। 2 गते, 3 गते, 4 गते त मातेर यस्तो भइएछ साला, मजाले भ्लग पनि बनाउनु पाइएन रहेछ क्या, के भन्ने अब। अनि त्यस्तै छ, सरर जानुपर्ने हुन्छ, ढिलो हुन आँटिसक्यो साथीहरू। अनि त्यही हो, तपाईँहरू अब खोइ यत्रो दुःख गर्छु, यत्रो मेहनत गर्छु, भ्लगहरू बनाउँछु, खोइ मेरो त भ्लगै युट्युबले अब खोइ भाइरलै गराइदिँदैन हौ, के हो के हो यार। अनि त्यही भएर अब काम पनि गर्नु परिरहेको छ, बिस्तारै बिस्तारै भ्याएको टाइममा यहाँ भ्लग पनि बनाइराखेको हुन्छु होइन। तपाईँहरू अलिअलि यसो भिडियोलाई लाइक गरेर सेयर गर्नु पऱ्यो क्या। लाइक सेयर गऱ्यो भने चाहिँ अलिकति भिडियोको इन्गेज बढ्छ, इन्गेज बढिसकेपछि भाइरल हुने चान्स हुन्छ है। सो सबैजनाले लाइक गरिदिनु होला। ओह चिसो यस्तो छ, मुखबाट पुरै चुरोट खाए जस्तो धुवा निस्किरहेको छ, के भन्ने अब। आमामामा हुस्सेले अगाडि केही देखाएको छैन, हेर्नु नि ल। हैट। ल है ल साथीहरू, अब दुःख सुख भ्लगहरू म बनाउँछु है। अनि मैले चाहिँ 1 गते, 2 गते, 3 गते, 4 गतेसम्म यस्तो रक्सी खाइएछ होइन। अब जातले पाएको खाइयो होइन, माइन्ड नगर्नु होला। अनि मैले 5 गतेदेखि चाहिँ यही ब्रिज, यो माई खोलाको माथि बसेर साइकलमा जाँदा जाँदै, काममा जाँदा जाँदै मैले भनेँ कि आइन्दादेखि म रक्सी जाँड केही पनि खाँदिनँ, रक्सी जाँड बियर जेसुकै होस् म केही पनि खाँदिनँ। अब चुरोट सुरोट त म त्यसै पनि खाँदिनँ, चुरोट गुट्का खैनी सैनी यस्ता यता उता केही पनि खाँदिनँ। अब म भात मासु मात्रै खान्छु ल अब म भनेर अनि बोल्दै गएको क्या। सो 3-4 दिन भइसक्यो मैले मेरो मुखमा रक्सी हालेको छैन, एकदम फ्रेसनेस भइरहेको छ क्या अहिले, एनर्जी पनि आइरहेको छ बोल्नलाई। यस्तै छ, खानु चाहिँ नहुने रहेछ। अस्ति त धेरै नै खाइयो, अब रमाइलोको भइरहेको थियो मेलामा होइन, अनि धेरै खाइएछ। आम्मामामामा।
त्यो भित्र शरीरमा खुनभन्दा धेरै रक्सी भइसकेपछि चाहिँ दामी हुँदो रहेछ नि त फेरि औडा चाहिँ। यस्तै छ साथीहरू, म ब्रिजमाथि छु कि अहिले, यहाँ हुस्से पनि लागिरहेको छ अहिले, पछाडिबाट नत्र अगाडिबाट आएर जोतिदिन्छ। अहिले चाहिँ म एकछिन स्टप गर्छु, स्टे ट्युन है। फाइनली पुल पनि कट्यो साथीहरू, यति लामो छ नि, 702 मिटर छ कि यो पुल। साइकलमा कट्नलाई 3 मिनटै लाग्छ यार, आमामा 3-4 मिनटै लाग्छ क्या। अनि कस्तो भने नि साथीहरू, विदेशबाट आएर एकदमै मलाई रिग्रेट फिल भइरहेछ क्या अहिले चाहिँ। अब अस्ति 1 महिना काम गरिसकेँ यो कुल्ली काम, लेबर काम भनौँ न। अब अझै पनि मेरो विचारमा म अझै पनि 35-40 दिन गर्नुपर्ने देखिरहेको छु होइन। अब फुल टाइम युट्युब गर्छु भनेर म चाहिँ आएको खासमा विदेश छोडेर होइन। अब विदेशमा म मेरो दुबईको स्यालेरी भन्नुहुन्छ भने 1800 यताउता गरेर 1900 आउँथ्यो होइन। अब त्यो पैसा छोडेर आइयो क्या। अब मेरो भिसा भन्नुहुन्छ भने अस्ति यो जनवरीको 19 तारिक मात्रै सकिने हो भिसा चाहिँ होइन। तर म अस्ति नै आएको, म आएको 4 महिना पनि हुन आँटिसक्यो, छुट्टी गएको भनेर आएको, त्यहाँबाट घर उता नगएको क्या, दुबई नगएको। सो अहिले चाहिँ मलाई एकदमै गिल्टी फिल भइरहेको छ त्यो छोडेर आएर यहाँनिर यस्तो दुःख गर्नुपर्दा बिहान बिहानै। सो तपाईँहरू पनि त्यस्तै निर्णय गर्दै हुनुहुन्छ भने अलिकति सोचेर मात्रै गर्नु होला साथीहरू। युट्युब भनेको चाहिँ कस्तो हुन्छ भने अब मेरो युट्युबबाट पैसा त आउँछ तर यति धेरै आउँदैन कि अहिले जुन मैले यो काम गरिरहेको छु नि, दिनमा म अहिले 700 रुपियाँमा काम गर्दैछु भने युट्युबमा चाहिँ तपाईँले दिनमा एउटा भिडियो हाल्नुभयो भने 100 रुपियाँ मात्रै आउँछ क्या। मेरो चाहिँ अलिक अब सब्सक्राइबर पनि कम छ नि त, अनि भ्युज पनि कम आउँछ, त्यही भएर अनि पैसा पनि कमै आउँछ। अब सब्सक्राइबर धेरै भयो भने सब्सक्राइबर धेरै हुनु पर्दैन क्या, सब्सक्राइबर यतिको ठिकै हुन्छ, तर भ्युज 1 लाख 1.5 लाख हरेक भिडियोमा आयो भने चाहिँ फेरि होइन मैले यो जब सब गर्नु पनि पर्दैन, दुबई त्यागेर आएको पनि राम्रै हुन्छ। अब अहिले चाहिँ अब भ्युज पनि आउँदैन, अनि त्यहाँबाट भिडियो पनि चल्दैन, अनि पैसा पनि आउँदैन, अनि परिवार त पाल्नु पऱ्यो मैले। अब म एक्लै भएको भए त म यताउता गरेर मिलाइहाल्थेँ होइन। अब बुढी छ, बाउ छ, अनि छोरी छ, अब सबैलाई पाल्नु पऱ्यो, आफू पालिदिनु पऱ्यो, गाह्रो छ साथीहरू। त्यही भएर होइन प्लिज तपाईँको आफ्नै दाजुभाइ सम्झेर सपोर्ट गरिदिनु होला मेरो प्यारो दाजुभाइ दिदीबहिनीहरू है। लाइक सेयर गरिदिनु होला। लाइक र सेयर गऱ्यो भने चाहिँ होइन अलिक धेरै इन्गेज हुन्छ है। मैले अघि पनि भनिहालेँ, बरु सब्सक्राइब गर्न पर्दैन कि। आमामा के हो यो, गाङ्ग्राङ र गुङ्ग्रुङ गर्दै आउँछ त, बोल्नै दिँदैन हौ। आज फेरि माइकै नलिआएको क्या फेरि, हट जाडो भयो साथीहरू यार। त्यही नै हो, दुबई छोडेर आएर चाहिँ एकदम पछुतो लागिरहेको छ अहिले। अब बिस्तारै बिस्तारै गाडी सिकेर फेरि ट्याक्सी ड्राइभरमा भिसा लगाएर जानु पर्ला जस्तो लागिरहेको छ। बाइकको लाइसेन्स निकाल्नु पऱ्यो, ट्याक्सीको लाइसेन्स निकाल्नु पऱ्यो सानो गाडीको, अनि त्यहाँबाट जानु पऱ्यो कि गएर तलबतमा अब डेलिभरी बोय गर्नु पऱ्यो, होइन भने ट्याक्सी ड्राइभर गर्नु पऱ्यो, होइन भने यसो कम्पनी हुँदी कतै अब यसो म्यानेजरको गाडी साडी चलाउने पाइयो भने त झनै राम्रो हुन्छ होइन। अब बेसिक इङ्ग्लिस पनि आइहाल्छ। त्यही नै हो, त्यही सोचिराखेको छु। तर युट्युब चल्यो भने चाहिँ अब युट्युब त म छोड्दै छोड्दिनँ, युट्युब त कुनै हालतमा पनि छोड्दिनँ। बरु महिनामा एउटा भिडियो आउला कि। युट्युब चाहिँ मेरो एकदमै मनैदेखि इच्छा हो नि त मेरो गर्ने। म अझै पनि कति गर्न मन लाग्छ होइन, कस्तो कस्तो राम्रो राम्रो भिडियोहरू बनाउनु मन लाग्छ। फेरि त्यो म एक्लैले सम्भवै हुँदैन क्या। म अब सर्ट भिडियोहरू, कमेडी भिडियोहरू बनाउनु पऱ्यो भनेर सोध्छु, तर अब साथी नै छैन क्या। अब ल बनाऊँ युट्युबबाट पनि केही हुन्छ, पैसा हुन्छ भन्ने टाइपको कोही साथी नै छैन क्या मसँग। अनि भाइहरू त छ, भाइहरूलाई गरौँ भनेर भन्छु, फेरि भाइहरू एकछिन गरे जस्तो गर्छ, भोलिपल्टबाट मनै देखाउँदैन। सो त्यस्तो भइसकेपछि गाह्रो हुन्छ। अब यस्तै खात्रा खुत्रुक भ्लगहरू हाल्छु, सपोर्ट गरिदिनु होला र गर्नुहुन्छ भन्ने आश पनि छ है। अब चाहिँ म काममा लाग्छु, ढिलो हुन आँटिसक्यो साथीहरू। अहिले म काममा पनि अब के के गर्छु देखाउँछु, अब के के गर्छु देखाउँछु भनेर अस्तिदेखि देखाउनु चाहिँ खोजिराखेको हो। फेरि यसो सोच्छु के देखाउनु हो, दुःख जस्तो लाग्छ क्या, तर दुःख नदेखाइ नहुने रहेछ हो साथीहरू। त्यही भएर पनि आज सोचेर मैले यो दुःख पोख्दै पोख्दै तपाईँहरूसँग काममा जाँदैछु। अब के भन्ने, भिडियोलाई लाइक गरिदिनु होला है त। यो घर पनि यस्तो छिटो भइसक्यो साथीहरू, देख्न सक्नुहुन्छ। यहाँ अझै 2-3 दिनदेखि कामै चलेको छैन मजाले, सबै मिस्त्रीहरू कता कता गएर पिल्लर उठाएर पनि यति गाह्रोहरू जोडेर पनि यहाँनिर एउटा दुईवटा तिनवटा झ्याल सेट भइसकेको छ। सो यो चाहिँ हाम्रो सेकेन्ड काम गर्ने ठाउँ। यहाँदेखि तलतिर पनि छ हाम्रो शर्मिला दिदीको, यो चाहिँ हाम्रो प्रदीप दाजुको। यहाँ मासतिर छ एउटा चिमरिया निवासमा एउटा छ, जुन चाहिँ हाम्रो चिमरिया दाजुहरूको। जम्मा 3वटा साइड छ हाम्रो ठेकदारको चाहिँ, तर मान्छे नै छैन काम गर्ने, के भन्नु अब।
यस्तै छ। यहाँ पनि टन्नै काम चलिसक्यो नि। यो आजभन्दा लगभग एक महिना अगाडिदेखि स्टार्ट गरेको होला, तर यहाँ एक महिनाभित्रमा हप्ता दिन जस्तो त कामै भएको छैन यो साइडमा, र पनि यत्रो काम भइसक्यो तलदेखि क्या, स्टार्टिङदेखि यस्तो छ। अब तल्लो साइडमा हुन्छ जस्तो छ आज पनि हाम्रो काम। अनि साथीहरू यो हो अर्को साइड है। अहिले यहाँनिर चाहिँ फिनिसिङको काम भइरहेको छ। चट्ट म तपाईँहरूलाई भित्र गएर देखाउँछु। हामी चाहिँ मिस्त्रीलाई पर्खेर बसिराखेको छौँ। अनि यहाँको काम चाहिँ अब मसला बनाउने दिने काम मात्रै हो। यहाँ चाहिँ अब फिनिसिङ देख्न सक्नुहुन्छ। हिजो यति गरेको हामीले यहाँ माथि सिलिङको अनि यो तिनवटा यतापट्टि यहाँ अनि यहाँ यति काम भइरहेको छ। हाम्रो मसला फिट्ने चाहिँ यहाँ हो। अब अहिलेको काम भनेको चाहिँ बलुवा चाल्नुपर्ने छ भट्टाभट। अब मिस्त्री आइपुग्ने बेला भयो होइन। मिस्त्री आउनुभन्दा अगाडि 30 तगारी बलुवा चाहिँ हामीले चालेर रेडी गर्नुपर्ने हुन्छ र 2 बोरा सिमेन्ट चाहिँ टाउकोमा बोकेर ल्याएर यहाँनिर थुपार्नुपर्ने हुन्छ। सो भिडियो हेर्दै गर्नु होला। अब हामी काम गर्छौँ है त। हिजो यहाँ हाम्रो दिदीले चाल्नु चाहिँ भएको थियो, तर बलुवा चाल्नुपर्ने पुर्वा पो माटो पो चाल्नु भएछ। बलुवा चाहिँ त्यो हो, यो चाहिँ माटो, बलुवा जस्तो माटो छ नि त यो पनि। अनि यो अब यति भइरहेछ, यसले 30 तगारी पुग्दैन। यहाँबाट फटाफट जालीमा चाल्नुपर्ने हुन्छ। यहाँ हाम्रो सेकेन्ड मिस्त्री, कडा मिस्त्री दिलीप रायमाझी। यस्तै छ। अब यहाँबाट बलुवा भट्टाभट साथीहरू हामी यहाँनिर चाल्छौँ है। अब यो हिजो त्यत्रो चालेको त्यो बेकार भयो, दिदीको मेहनत बर्बाद भयो। यहाँनिर लगभग 30 तगारीभन्दा धेरै चाल्नु भयो, तर त्यो चाहिँ लास्टमा गएर पुरुवा परेछ क्या, माटो परेछ। उहाँ दिदीकै काम हो हिजो पुरुवा पुर्ने, ए पुरुवा चाल्ने काम चाहिँ उहाँ दिदीकै हो। ल आउँदै हुनुहुन्छ। आज चाहिँ माटो होइन बलुवै चाल्नु ल दिदी। ल हामी पनि चाल्ने हो। हामी चाहिँ 2 बोरा पहिले सिमेन्ट लगेर राख्छौँ, त्यस पछाडि अनि भटाभट काम गर्नुपर्ने हुन्छ। ठेकदार पनि आउँदैछ अहिले, मार्छ फेरि। तिमीलाई मैले के भ्लग बनाउने पैसा दिएको हो दिनको 700 रुपियाँ भन्यो भने के भन्नु। काम स्टार्ट साथीहरू, बाई बाई है।
A few moments later.
ओहो यस्तो दुःख चाहिँ गर्नै पर्छ है साथीहरू, यत्तिको नगरी चाहिँ खान सकिँदैन।
साथीहरू सिमेन्ट घोलेर रेडी छ, पानी हाल्नु पर्यो भनेको लाइन रहेन रहेछ। के गर्ने, बिजोग भयो हाम्रो, आज हाजिरा नबन्ला जस्तो छ। सबैको बसाइ भइरहेको छ यता घाम ताप्दै देख्न सक्नुहुन्छ। अब के गर्ने, कलबाटै पेलेर हालौँ कि एकछिन लाइन पर्खौँ हो?
कलबाटै हाल्नुपर्छ होला हौ।
ए अब त्यसै गर्नु पर्ला त। दुःखमाथि दुःखै दुःख मात्रै छ साथीहरू, के भन्नु। अब मोटरबाट पानी आइहाल्छ सर र लाइन छैन, अब उताबाट बोक्नु पर्ने भयो पानी हरर। मिलाइ पो हाल्छु त म त लाइन पनि फेरि।
ओ दादा, हो दादा, कस्तो होइन यो कहिलेदेखि कर्नी छोडिहाल्नु भएछ?
ए छोडिहाल्ने नि हो, कर्नीले काम गर्ने हो।
ल आम्बो, यहाँ त हाम्रो यस्तो डेन्जर मिस्त्री हुनुहुन्छ फेरि। कर्नी त उहाँलाई सानो लागेर हेर्नु न, बेल्चाले हान्दै हुनुहुन्छ त। अब यस्तो भएपछि 2 दिनमा सकिँदैन त यो घरको फिनिसिङ अनि। हैट ल है ल, आम्बो झ्याप कि झ्याप एक एक बेल्चा टसाउँदैछ त भित्तामा हो अनि। ल है ल, एकदम बबाल।
ठिक छ।
ल हुरहुर ल हामी चाहिँ
ए भात खाने बेलामा पनि के
सबै बलुवा रहेछ टाउकोमा। त्यो टोपी।
साथीहरू भात खान आँटेको, दाजुले आज अन्डा किनेर खुवायो नि त, त्यही भएर भिडियो त बनाउनु पऱ्यो नि यार। दाजुको फेरि 40 रुपियाँ, कति रुपियाँ अरे यो अन्डाको?
हो,
आमामामा 50 रुपियाँ।
50 रुपियाँ।
कति कति भागमा पऱ्यो? 12.5 12.5 परेको त होइन। अनि अब चाहिँ हामी भात खान आँटेको साथीहरू,
12.5 25 25 25 दुइटालाई 100 हो नि।
आज भात पनि छिटो खाइयो अनि कामबाट पनि छिटो जाने। तपाईँहरू पनि छिटो सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला। आजलाई चाहिँ यति नै, बाई बाई ल, सी you next vlog.